थर्बु नौमाइल उच्चतर माध्यमिक विद्यालयको नयाँ भवनको उद्घाटन आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यापाल अनित थापाको बाहुलीबाट गरियो। मिरिक थर्बु डुप्टिन समष्टिका सभासद मिलेश राईको अध्यक्षतामा सम्पन्न समारोहलाई सम्बोधन गर्दै मुख्य अतिथि अनित थापाले शिक्षा नै जीवनको मूल ज्योति रहेको बताउँदै विद्यार्थीहरूले केवल शिक्षामा ध्यान दिनुपर्ने बताए। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य सचिव विजय भारती विशिष्ट अतिथि रहेको यस समारोहमा विद्यालयका विद्यार्थीहरूले रंगारंग कार्यक्रम प्रस्तुत गरेको जानकारी मिरिकबाट हाम्रा विशेष संवाददाता दीप मिलन प्रधानले गराएको छ।
कस्तो कठिन थियो तपाईँलाई याद छ? त्यो यात्रादेखि अहिलेसम्म धेरै सहयात्री छ मेरोमा। त्यसै मैले जुन मान्छेले घरदेखि नै 2017मा गाडी खाएर निक्लेको, पहाड त छोडिदिनुहोस्, त्यो नै मान्छेले 5 वर्षमा भोट जित्नु भनेको मिराकल छ, जित्दैन नभए भोट। तर काहीँ न काहीँ मेरो यात्रामा मान्छेले हाम्रो रिजनल पोलिटिक्स एक्सेप्ट गरेको छ नि त। यही चिन्ता लिएर अगाडि मैले यो गर्नैपर्छ। हेर्नुहोस्, किनभने मैले नानीहरू स्कुल बनाउनुपर्छ, मैले गाउँको बाटो बनाउनुपर्छ, मैले टुरिज्म सेक्टर ठिक गर्नुपर्छ। अहिले जुन हामीले पहाडमा एउटा होमस्टे इन्डस्ट्री यति बेला इस्टाब्लिस भएर गयो 2017देखि यता हेर्नुहोस्, पहाड शान्ति यति बेला टुरिस्टहरू आउँछ, एउटा इकोनोमिक इन्डस्ट्री नै इस्टाब्लिस भयो पहाडमा। हेर्नुहोस्, र यसको लागि चाहिँ हामी सचेत हुनुपर्छ, सचेत हुनुपर्छ। हामी आवेशमा आएर वन वन वनपट्टि जानु हुँदैन। हाम्रो त्यसलाई हामीले कन्ट्रोल गर्नु त्यो फिलिङ्सलाई। हो, हाम्रोमा आउँछ त्यो, अब लामो समयसम्म हाम्रो त्यो बसेको नि त हामीमा त्यो बानी, त्यो ह्याबिट, त्यो हामीले आफूलाई सुधार्नुपर्छ। मेरोमा थियो त्यो ह्याबिट, मैले 2017देखि सुधार्ने कोसिस गरेँ अनि सुध्रेँ, अनि ठिकै चल्दैछ मेरो। हामी सबै त्यो ह्याबिटदेखि अर्को ह्याबिटमा जानु, किनभने अहिले जमाना धेरै माथि छ, संसार कहाँ पुगिसक्यो। त्यही कारण म आज शिक्षक दिवसको उपलक्ष्यमा भन्छु, विद्यार्थी नानीहरूलाई सबभन्दा इम्पोर्टेन्ट चाहिँ पढ्नु हो। त्यहाँदेखि अरू ठुलो केही छैन संसारमा मैले देख्दाखेरि। शिक्षाभन्दा ठुलो कुरो र शिक्षाभन्दा ठुलो शक्तिमान चाहिँ केही पनि छैन। त्यही कारण म नानीहरूलाई रिक्वेस्ट गर्छु, शिक्षामा यति बिना ध्यान दिनु। म प्यारेन्ट्सहरूलाई रिक्वेस्ट गर्छु।